नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल, आज असोज 13 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ ठसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त आज नेपालको धर्म संस्कृति परम्परा रीतिरिवाज तिथिमिति अनुसार फुलपाती भनेर भनिन्छ। त यो फुलपातीको दिन हामीले विशेषतः देशना गर्दै आइरहेको यो धर्मपाती निर्माण विषयमा हामीले देशना गर्दै आइरहेको थिएँ। अब घर घरमा फुलपाती भित्र्याउँदै गर्दै गर्दाखेरि, भित्र्याउने क्रम जारी गर्दै गर्दाखेरि हामी भगवान बुद्धका अनुयायीहरूले धर्मपाती भित्र्याउनु पर्छ। त यो धर्मपाती भित्र्याउनको लागि, जसरी फुलपाती भित्र्याउनको लागि विभिन्न विधि विधानहरू गर्छन्, आवश्यकताहरू, विभिन्न चिजहरूको आवश्यकता पर्छन् र जम्मा गर्छन्। अब आफ्नै विधि विधान अनुसार उनीहरूले फुलपाती पनि भित्र्याउँछन् होलान्, त्यो आफ्नै ठाउँमा छ, आफ्नो आस्थाको विषय, होइन? तर हामी भगवान बुद्धका अनुयायीहरूले पनि धर्मपाती चाहिँ भित्र्याउनु पर्छ। यो जीवनमा हामीले धर्मपाती भित्र्याउन सकियो भने निर्वाणको यात्रा गर्दै गर्दाखेरि ती पातीहरूमा विश्राम लिएर शीतल शान्तसँग चाहिँ एकछिन विश्राम लिँदै, होइन, लामा लामा यात्राहरूलाई पनि हामीले टुङ्ग्याउन सकिन्छ। अब ती फुलपाती भित्र्याउनको लागि विभिन्न विषयवस्तुहरू आवश्यकता परे जस्तो यो धर्मपाती भित्र्याउनको लागि पनि विभिन्न विषयहरूको आवश्यकता पर्छ। त हामी धर्मपातीलाई भित्र्याउनको निमित्त, धर्मपाती निर्माण गर्नको निमित्त हामी के विषयवस्तुहरूबाट धर्मपातीको निर्माण गर्छौँ, होइन? धर्मपातीको लागि आवश्यक वस्तुहरू, आवश्यक साधनहरू, आवश्यक तत्त्वहरू के के हुन्, यो कुरालाई पनि हामीले बुझिराख्नुपर्छ। त उपासक उपासिका र भगवान बुद्धको शिक्षा अनुसार त हामीले साँच्चैकै धर्मपाती निर्माण गर्ने हो भने हामीलाई शील, समाधि र प्रज्ञा, शीलरूपी जग, समाधिरूपी तल्ला र प्रज्ञारूपी छत। शील, समाधि, प्रज्ञाको धर्मपाती हामी निर्माण गर्न सक्छौँ।
तपाईले भगवान बुद्धद्वारा देशित शीलगुण धर्महरूलाई तपाईले चाहिँ धारण गर्नुभयो, पालना गर्नुभयो। भगवान बुद्धले देशना गर्नुभएको समाधि गुण धर्मलाई तपाईले अभ्यास गर्नुभयो र भगवान बुद्धले देशना गर्नुभएका प्रज्ञालाई तपाईले आर्जित गर्नुभयो, प्राप्त गर्नुभयो भने यही शील समाधि प्रज्ञाबाट तपाईले जीवनमा धर्मपाती निर्माण गर्न सकिन्छ र गर्नु पनि पर्छ। जबसम्म सुख र शान्ति चाहने जो कोहीले पनि शील समाधि प्रज्ञाको धर्मपाती निर्माण गरिँदैन तबसम्म उसले सही मानेमा सुख शान्ति प्राप्त गर्न सकिँदैन। निर्वाणको बाटो यात्रा गर्दै गर्दाखेरि बीचमा तिर्खा लागेर, थकाइ लागेर एकछिन विश्राम गरौँ भनेर विश्राम गर्दै जाने हो भने निर्वाण यात्रीहरूले अवश्यमेव यो धर्मपातीहरू निर्माण गर्दै जानुपर्छ। शील समाधि प्रज्ञाले धर्मपातीहरू निर्माण गर्दै हामी अगाडि बढ्नुपर्छ। अनि मात्रै तपाईँ ती धर्मपातीहरूमा विश्राम लिँदै, आनन्द गर्दै, हैन, तपाईँको तिर्खा मेटाउँदै तपाईँको चाहिँ अनि निर्वाण पुग्छ। र ती धर्मपातीहरू निर्वाणसम्म पुग्नको निमित्त तपाईँले धर्मपातीको रूपमा चारवटा धर्मपातीहरू निर्माण गर्दै जानुपर्छ। जस्तै श्रोतापन्न धर्मपाती, सकृतागामी धर्मपाती, अनागामी धर्मपाती र अरहन्त धर्मपाती। यो चारवटा धर्मपातीहरू निर्वाण यात्रीहरूले निर्माण गर्दै जाने हो भने निर्वाण लक्ष्य जुन छ त्यहाँ पुग्नको निमित्त तपाईको यात्रा बडा सहज, शीतल, शान्त हुन्छ। त्यसैले आज हामीले यो फुलपातीको दिनमा त हामीले धर्मपाती भित्र्याउनु पर्छ जिन्दगीमा, तपाईको जीवन धन्य हुन्छ। यो पाती तपाईले जीवनमा भित्राइयो भने अब तपाईलाई अपाय दुर्गतिमा पतन भएर दुःख र अशान्ति भोग्नु पर्ला, हैन? यो संसारिक भवचक्रमा बारम्बार घुमेर मैले दुःख र अशान्तिको खाडलमा खस्नु पर्ला, हैन? दुःख र अशान्तिको अग्निमा जल्नु पर्ला। यस्ता चिन्ता, यस्ता डर, यस्ता त्रास, यस्तो अवस्था पनि तपाईले प्राप्त गर्नुपर्ने छैन यस्ता धर्मपातीहरू। त्यसैले हामी सुख र शान्ति चाहने भएकै कारणले गर्दाखेरि हाम्रो यात्रा चाहिँ निर्वाण नै हुनुपर्छ। निर्वाण बिना त सही मानेमा सुख शान्ति पनि प्राप्त हुँदैन, सही मानेमा दुःख र अशान्तिको पनि निरोध हुँदैन, निर्वाण प्राप्त नगरिसकन। त्यसैले सही मानेमा सुख र शान्ति प्राप्त गर्न चाहनेहरूले सही मानेमा जीवनमा रहेका दुःख र अशान्तिलाई निरोध गर्न चाहने मान्छेहरूले अवश्यमेव निर्वाण यात्री, निर्वाणको यात्रा गर्नै पर्छ, निर्वाण यात्री बन्नै पर्छ। त्यसैले यो संसारका सकल प्राणी मात्रहरू पनि एक न एक दिन निर्वाणको यात्रा गर्छन् नै, गर्नु नै पर्छ, निर्वाण यात्री हुनु नै पर्छ, हुनु नै पर्छ। त्यसो तपाईँ निर्वाण यात्री हुनुभयो कि भएन, त्यो महत्त्वपूर्ण कुरा हो। अब निर्वाण यात्री तपाईँ बन्नु भएन भने त अब यो धर्मको पाती पनि आवश्यक छैन। अब तपाईलाई सुख र शान्ति चाहिन्छ भने तपाईँ निर्वाण यात्री त बन्नै पर्छ, हुनै पर्छ। निर्वाण नपुगुन्जेल त तपाईले दुःख र अशान्ति त आइहाल्छ, परम सुख शान्ति त प्राप्त हुँदै हुँदैन। अब संसारमा परम सुख शान्ति प्राप्त गर्न नचाहने को हुन्छ? दुःख र अशान्ति निरोध गर्न नचाहने को हुन्छ? त्यसैले सकल प्राणी मात्राहरू चाहिँ निर्वाण यात्री नै हुन्छन् वास्तवमा।
तर आफ्नो यात्रा कुन चाहिँ हो भन्ने जान्नु नजान्नु त्यो बेग्लै कुरा हो, तर सबैले निर्वाणको यात्रा चाहिँ गर्नै पर्छ। हाम्रा बोधिसत्वहरूले त निर्वाण यात्री उहाँहरू निर्वाणको यात्रा गर्नुहुन्छ भनेपछि सारा यो संसारमा जति पनि बुद्धहरू प्रादुर्भाव भए ती बुद्धहरूले हामीलाई निर्वाण यात्रा गर्न सिकाउनु भयो, निर्वाण यात्री बन्न सिकाउनु भयो, हो कि होइन? उहाँहरूको लक्ष्य उद्देश्य पनि यही हो, सकल प्राणी मात्राहरूलाई निर्वाण यात्रा गराउने होइन, निर्वाण यात्री बनाउने। हरेक सम्यक सम्बुद्धहरूको होइन युवाहरूको उद्देश्य हुन्छ कि मनुष्य देव ब्रह्माहरूलाई पनि निर्वाणको यात्रा गराउने, निर्वाण यात्री बनाउने। तपाईँ भन्नुभयो, तपाईँ निर्वाणको यात्रामा हिँडिरहनु भएको छ कि छैन? तपाईँ निर्वाण यात्री हो कि होइन? यो बुझिराख्नुपर्छ तपाईँले। म निर्वाणको यात्रा गर्न चाहन्छु कि चाहँदैन, म निर्वाण यात्री हुने कि नहुने भन्ने प्रश्न उठ्ला। तपाईँलाई साँच्चैकै सुख र शान्ति चाहिन्छ कि चाहिँदैन? सही मानेमा सुख र शान्ति चाहिन्छ कि चाहिँदैन? तपाईँको जीवनका दुःखहरू, शोकहरू, यो चिजलाई तपाईँ निवारण गर्न चाहनुहुन्छ कि हुँदैन? दुःख र शोक तपाईँमा सदा सर्वदा रहिरहोस् भन्ने तपाईँ चाहनुहुन्छ होइन? चाहनुहुन्छ कि हुँदैन तपाईँ? हुन्न नि। दुःख र अशान्ति भनेको कसलाई मनपर्छ? तपाईँको सानो से सानो तपाईँको चाहिँ किरा फट्याङ्ग्राहरूलाई पनि दुःख र अशान्ति मिठो लाग्दैन, मन पर्दैन, चाहँदैन। अब तपाईँ हामी त मनुष्य भइसकेको, बुद्धि विवेक भइसकेको व्यक्तिले यो दुःख र अशान्तिलाई कसरी पालेर जिउने? यसलाई त फालेर जिउने हो। दुःख र अशान्ति त कसैले पनि चाहँदैन। त हामी के चाहन्छौँ? हामीलाई के चाहिन्छ? हामीलाई के मिठो लाग्छ त भन्दाखेरि सुख र शान्ति। पक्का हो होइन? पक्का हो। त त्यसो भए हाम्रो जीवनमा दुःख र अशान्ति निम्त्याउने कारक तत्त्व भनेकै तृष्णा हो, होइन र? त दुःख र अशान्ति मिठो लाग्दैन, मन पर्दैन, चाहँदैनौँ भने यो तृष्णा रूपी यो क्लेशलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ। अब यो तृष्णा रूपी क्लेश निर्मूल भयो भने मात्रै सम्पूर्ण दुःखबाट मुक्त हुने भएको कारणले गर्दाखेरि अब सम्पूर्ण दुःख नै मुक्त भइसकेपछि त प्राप्ति के भयो त? अब सुखै सुख। त्यसैले तृष्णाको क्षय अवस्थालाई निर्वाण भनेर भनिन्छ। जुन निर्वाण भनेपछि दुःख रहित भइसकेको हुनाले त्यो चाहिँ सुखै सुख हो। त्यसैलाई परम सुख शान्ति भन्छ। अब त्यस्तो परम सुख शान्ति, सुख र शान्ति अब कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। तपाईँलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ, उहाँलाई पनि, उहाँलाई सबैलाई मनपर्छ भनिसकेपछि हामी सबैले निर्वाण त प्राप्त गर्नुपर्छ, निर्वाणको यात्रा गर्नुपर्छ, निर्वाणको यात्री बन्नुपर्छ। र भगवान बुद्धले पनि त्यही सिकाउनु भएको, हामीलाई निर्वाणको यात्रा गर्न सिकाउनु भयो। ल यसरी जानु है, निर्वाणको यात्री बन्नु है। यो दुःख र अशान्तिको यात्री, यो भवचक्रको यात्री, यो संसारको बन्धनको यात्री होइन। यस्ता यात्री त कति भयौँ भयौँ होइन, यस्तो यात्रा त कति गरेर आयौँ आयौँ होइन। अब एकपल्ट तपाईँ निर्वाण यात्री बन्नुहोस्, निर्वाणको यात्रा गर्नुहोस्। अब निर्वाणको यात्रा टुङ्गिसकेपछि जिन्दगीमा अब कुनै यात्रा गर्नु आवश्यक पनि छैन। अब तपाईँ यो संसारिक भवचक्रमा यात्री पनि बन्नु छैन। अब निर्वाण पुगिसकेपछि सबै चिजको अन्त हुन्छ, शीतल शान्त विशाल हुन्छ हैन। र त्यो निर्वाण यात्रा गर्नको निमित्त, निर्वाण यात्री बन्नको निमित्त भगवान बुद्धले हामीलाई जुन ऊर्जा दिनुभएको छ, जुन मार्गचित्र दिनुभएको छ, मार्ग निर्देशन गर्नुभएको छ, त्यो भनेकै शील समाधि प्रज्ञा। शील समाधि प्रज्ञा हो। यो शील समाधि प्रज्ञाको यात्री बन्दै गर्दाखेरि, यात्रा बन्दै गर्दाखेरि मात्रै तपाईले निर्वाण नपुगुन्जेल पनि जुन निर्वाणको बाटोमा छ, यात्रा गर्दै गर्दाखेरि, यात्री गर्दै गर्दाखेरि तिर्खा लाग्दाखेरि, थकाइ लाग्दाखेरि एकछिन सुख र शान्तिपूर्वक विश्राम लिनको निमित्त तपाईले धर्मपाती निर्माण गर्नुपर्छ। यो धर्मपाती निर्माण गरिसकेपछि निर्वाण जस्तो हैन, यात्रा गर्दै गर्दाखेरि बीचमा तपाईलाई तिर्खा लाग्यो भने त्यो पातीमा बसेर पानी पिउने, बीचमा तपाईलाई थकाइ लाग्यो भने त्यो पातीमा एकछिन विश्राम लिने। हौ, त्यस्ता पातीको नाम श्रोतापन्न पाती, सकृतागामी पाती, अनागामी पाती र अरहन्त पाती, जसलाई धर्मपाती भनेर भनिन्छ, जसलाई धर्मपाती। यो पातीहरूमा मात्रै विश्राम लियो भने मात्रै तपाई निर्वाण पुग्ने हो। अरू अरू पातीमा गएर तपाई विश्राम लिन गयो भने सकियो, तपाईको चाहिँ पुग्दैन तपाईको। किन भन्दाखेरि अरू अरू पातीहरू त अर्कै बाटोमा छ। तपाई अरू पातीमा विश्राम लिन गयो भने त तपाई अर्कै बाटोमा पुग्नुभयो, अर्कै बाटोमा पुग्यो भने कहाँ तपाईको निर्वाणमा पुग्छ त? बाटो तपाईको अर्कै भयो हैन, छुट्टै भइसक्यो भनेपछि निर्वाणमा पुग्ने बाटो भनेको त यो श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्तको बाटो हो नि त। त्यसैले चाहिँ हामी निर्वाण नपुगुन्जेल पनि यात्रा गर्दै गर्दाखेरि, यात्री बन्दै गर्दाखेरि चाहिँ तिर्खा लाग्दाखेरि, थकाइ लाग्दाखेरि विश्राम लिने पाती, धर्मपातीहरू हामीले निर्माण गर्न सकियो भने निर्वाणको त्यो यात्रा सहज हुन्छ, सुलभ हुन्छ। जस्तै पहिला पहिलाका हाम्रा बाजे बराजुहरूले पनि, अब नेपाल तपाईहरूलाई थाहै छ, कृषि प्रधान देश भनेर भनिन्छ हैन, खेतीपाती गर्नु पर्यो, अन्न बानी उब्जाउनु पर्यो हैन, पेट भर्नु त पर्यो। पहिला पहिला बाजे बराजुहरूले टाढा टाढा तपाईको खेतीबालीमा काम गर्न जाँदाखेरि बीचमा विभिन्न पाटीहरू बनाएको हुन्छ कि, पातीहरू बनाएको हुन्छ। तपाईलाई याद छ कि तपाई जानुभएको छ भने त तपाईलाई याद होला, अब खेतीपाती काम गर्नु भएको छैन भने त्यो तपाईलाई याद हुँदैन। अब भन्ने त हैन, एउटा चाहिँ स्वच्छ किसानको छोरो म त तपाईको, त्यस भएर म पनि खेतमा जाने गर्थेँ बुवा आमाहरूसँग, दाईहरूसँग, दिदीहरूसँग हैन, साथीभाइहरूसँगै। खेतीमा खेत अलिकति टाढा छ तपाईको, घन्टौँ हिँड्नुपर्छ। त्यसरी हिँड्दाखेरि कति पातीहरू आउँछ क्या त्यो बाटोमा, कति पातीहरू आउँछ क्या त्यो बाटोमा। अनि त्यहाँ के के हुन्छ ल हेर्नुहोस् है, घाम लाग्छ, पानी पर्छ, हावाहुरी चल्छ, कहिलेकाहीँ तिर्खा लाग्छ, कहिलेकाहीँ थकाइ लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ नि। अब हाम्रो लक्ष्य चाहिँ खेतीमा जाने, हाम्रो आफ्नो खेतमा जाने, जहाँ अन्न पानी फल्छ, जसले जीवनलाई चाहिँ सुख शान्ति दिन्छ हैन, त्यो खेतीपातीमा जानको निमित्त टाढाको यात्रा गर्दै गरे बीचमा तपाईको पातीहरू हुन्छ। घाम लाग्यो, चर्कियो, आहा गर्मी भयो, पसिनै पसिना, एकछिन तपाईको पसिना सेसिना पुछेर त्यो पातीमा बसेर अलिकति त्यो चौरमा हुन्छ क्या त्यस्ता पाटीहरू, बाटोको बीचमै हुन्छ, तपाईको बाटो किनारामै हुन्छ, हावाहरू सरर अझ त्यसको पाटी नजिकै तपाईको चाहिँ चौतारा हुन्छ, हावाहरू सरर, ओहो त्यस्तो गर्मीले है तपाईको पसिनाहरू आइरहँदाखेरि पनि त्यो पातीमा हैन, त्यो चौतारामा तपाईको चाहिँ बस्न पायो भने त्यो सारा पसिनाहरू त सब एकछिन अगाडि त्यही पसिना कस्तो तपाईको चाहिँ कष्टकर थियो, त्यो धर्मपातीमा बस्न पाएपछि त क्या शीतल बाबा, त्यही पसिना आएकै कारणले त्यहाँ झन् सुख हुन्छ क्या। अब बरु खलखल त्यो पसिना नआएको मान्छेहरू त्यसमा बस्न आए पनि होइन, अलिकति पसिना आएको मान्छेले जस्तो सुख नपाउला, त्यस्तो चाहिँ तपाईँको चाहिँ आनन्द, सुख, प्रीति हुन्छ कि। घाम लाग्यो, अब कहिलेकाहीँ पानी पर्यो, ल ज्वारा र र र र अहिले पनि पानी परिरहेको छ। तपाईँहरूकोमा कस्तो छ अहिले पानी? अहिले रोक्यो जस्तो यहाँ त रातभरि पानी परेको जस्तो छ, के हो के हो है। पानी पर्यो भने पनि तपाईँको हो हिँड्दै गर्दाखेरि बाटो घाटोमा पानी बगिरहेको हुन्छ, हिलो मैलो हुन्छ होइन। पानीले तपाईँको भिज्दाखेरि चाहिँ अब विभिन्न स्वास्थ्य रूपमा अर्कै किसिमको असर पनि होला होइन। पानी पर्दाखेरि अनि चाहिँ तपाईँको ओठ लाग्नको निमित्त तपाईँको त्यही पातीमा बस्यो, सुरक्षित भयो नि त। आनन्द पातीमा बसेर पानी पर्दाखेरिको त्यो आवाजहरू मजाले सुन्दै बस्यो भने पानी पर्दाखेरिको त्यो आवाज पनि बडा आनन्दित बनाउँछ नि, चररररररररररर परिरहेको हुन्छ होइन। नेचुरल म्युजिक हो क्या त्यो, प्राकृतिक सङ्गीत हो क्या त्यो, बडा मिठो सङ्गीत हुन्छ त्यो चाहिँ होइन, आनन्द। अब कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो लाग्छ त भने तिर्खा लाग्छ, हिँड्दै जाँदाखेरि तपाईँको थकाइ लाग्ने बेलामा, घाम पानी हुने बेलामा। अनि त्यसपछि त्यहाँ चाहिँ के हुन्छ, त्यो पातीहरूमा चाहिँ होइन, अब नेपालमा पनि पहिला पहिला थियो, अहिले चाहिँ खासै छैन। तर विदेशमा तपाईँको बर्मामा जानुभयो भने त्यहाँ त धेरै गर्मी हुने देश भएको हुनाले अहिलेसम्म पनि छ त्यहाँ। त कसै कसैले त आफ्नो घर आँगनमा पनि राखेको हुन्छ, त्यो पानीको भाँडो राखेको हुन्छ क्या, पट घैँटोहरू राखेको हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको पानी निकालेर खान पिउने एउटा चाहिँ ग्लास पनि राखिरहेको हुन्छ क्या, कचौरा जस्तो हो त्यस्तो राखिरहेको हुन्छ। जसलाई तपाईँको चाहिँ पानी खान मन लाग्छ अनि त्यो माटोको भाँडोमा राखिरहेको पानी चाहिँ चिसो हुन्छ, यो स्वास्थ्यलाई चाहिँ एकदम स्वस्थकर हुन्छ त्यो चाहिँ। तपाईँ पनि बिहान बिहान त्यसरी पानी खाने भए पनि खानुहोस्, सम्भव भएसम्म त माटोको घैँटोमा पानी खाने क्या, त्यो पनि स्वास्थ्यको लागि एकदमै हामी स्वस्थकर हुन्छ, त्यो लाभप्रद हुन्छ त्यो। अनि त्यहाँ चाहिँ त्यस्तो हुन्छ भने तपाईँको त्यहाँको कचौरा जस्तो बनाएको हुन्छ, ग्लास जस्तो बनाएको हुन्छ होइन, त्यसले चाहिँ खाने त्यही त्यहाँ गर्मीहरू ठाउँमा त्यसरी चाहिँ पाती बनाएर त्यसरी तिर्खा मेटाउने काम पनि गर्छन्। त्यो धर्म पनि लाग्छ, कर्म पनि लाग्छ त्यस्तो पानी दान गर्ने क्या, त्यो पाती पाती ठाउँ ठाउँ ठाउँमा त्यस्तो। अब कुवा त्यस्तो चाहिँ अब खनिरहने, उता उता कता जानिरहने, त्यो गइरहने, त्यो टाढाको विषय भयो होइन। त्यही कुवाको पानीलाई तपाईँको पातीमा राखेर तपाईँको एउटा भाँडोमा राखिराखेको छ क्या, खान्छ तपाईँ तिर्खा लाग्दाखेरि। कति धर्म लाग्छ त होला बाबा। तन्तलापुर घाममा हिँड्दै थाक्दै आइरहेको मान्छेले एक ग्लास तपाईँको पानी पिउन पाउँदाखेरि त बाबा अमृत पिएको जस्तो हुँदैन। त्यस्तो अमृत पिएको जस्तो शीतल भएको त्यो मनले त्यो पानी दान गर्ने मान्छेलाई कस्तो सुवा दिन्छ होला, ल ल तपाईँको चाहिँ आशिष दिन्छ होला भनेको के होइन र, त्यस्तो छ। अनि एकदमै तिर्खा मेटाउने त्यस्तो पार्टीहरू। अब जाँदै गर्दाखेरि हिँड्दै गर्दाखेरि कहिलेकाहीँ थकाइ लाग्छ नि त तपाईँ होइन। यो चाहिँ अब रगत मासु हाड यस्तो शरीर हो नि त, यो खुट्टाहरू दुख्छ। यसरी थकाइ लाग्दाखेरि पनि त्यो पातीमा मजाले एकछिन विश्राम शीतलमा बसेर हावाहरू सरसर्तीमा बसेर पानी खाएर त्यहाँ एकछिन विश्राम लियो भने त फेरि तपाईँको चाहिँ ऊर्जा शक्तिहरू वृद्धि हुन्छ र आफ्नो जुन लक्ष्य छ, खेतीबाली छ, अनि त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। अनि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। अनि खेतीबाली माने त्यहाँ के फल्छ? सुख र शान्ति फल्छ नि। अन्न पानी फल्लेको भयो कि तपाईँको यो जीवनमा खानपान गरेपछि त सुख वृद्धि हुन्छ, सन्तुष्टि वृद्धि हुन्छ नि त। हो, सुख र शान्ति वृद्धि हुने ठाउँमा तपाईँ पुग्नुहुन्छ। त्यसरी नै उपासक उपासिकाहरू, हामीले पनि आफ्नो जीवनमा निर्वाणको यात्रा गर्दै गर्दाखेरि, निर्वाण यात्री बन्दै गर्दाखेरि, निर्वाण नपुगुन्जेल पनि बिच बाटोमा तपाईँहरूलाई थकाइ नलागोस्, थकाइ लागे पनि तपाईँको चाहिँ विश्राम लिन पाओस्, तिर्खा नलागोस्, तिर्खा लागे पनि तपाईँको पानी पिउन पाओस् होइन। गर्मी नहोस्, गर्मी भयो भने एकछिन शीतल छारीमा बस्न पाओस् होइन। घाम पानी हुँदाखेरि पनि तपाईँले आफूलाई सुरक्षित बनाउन सकोस्। त्यस्तो धर्मपातीहरू चाहिँ निर्माण गर्दै जाने भनेको। त्यो निर्माण गर्ने चाहिँ कसले त भन्दाखेरि शील समाधि प्रज्ञाले त्यो धर्मपातीहरू निर्माण गर्ने। तपाईँले पनि गर्नुहोस् जिन्दगीमा।
यो पाती निर्माण गर्न सकियो भने तपाईको निर्वाण यात्रा सहज हुन्छ, सुलभ हुन्छ र गर्नै पर्छ र गर्नु नै छ हैन। निर्वाण पुग्नलाई त यी पातीहरू निर्माण गर्दै जाने है त। त यसरी श्रोतापन्न पाती त्यसलाई पनि हामी धर्मपाती भन्न सक्छौँ, सकृदागामी पाती त्यसलाई पनि हामी धर्मपाती भन्न सक्छौँ, अनागामी पाती त्यसलाई पनि हामी धर्मपाती भन्न सक्छौँ, अरहन्त पाती धर्मपाती भन्न सक्छौँ। त शील समाधि प्रज्ञाले यी पातीहरू निर्माण गर्ने हो भने तपाईले शील समाधि प्रज्ञाको अभ्यास गर्दै जानुभयो भने श्रोतापन्न रूपी धर्मपाती निर्माण गर्नको निमित्त तपाईले शील समाधि प्रज्ञाको अभ्यास गरेर तपाईले आफ्नो जीवनमा रहेका तीनवटा बन्धनहरूलाई तपाईले त्यागिदिनुपर्छ। तब तपाईको जीवनमा श्रोतापन्न पाती निर्माण हुन्छ, श्रोतापन्न धर्मपाती निर्माण हुन्छ। त यो हाम्रो जीवनलाई चाहिँ यो संसारिक बन्धनमा धर्मपातीबाट अलग्ग यात्रा गराउने, अलग्ग बाटोमा अर्कै किसिमको पार्टीहरू, क्लेश पाती निर्माण गर्ने जुन बन्धनहरू छ, जुन संयोजनहरू छ, त्यसलाई काट्न सक्यो भने मात्रै हामीले श्रोतापन्न पाती निर्माण गर्न सक्ने हो। त्यसलाई काट्न सकिएन भने तपाईले श्रोतापन्न पाती होइन, तपाईले यो क्लेश पाती, सांसारिक बन्धन पाती तपाईले निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले ती पातीहरूलाई चाहिँ क्लेश पार्टीहरूलाई निर्माण गरेर हामीले धर्मपाती कसरी निर्माण गर्ने त भन्दाखेरि सत्काय दिट्ठि विचिकिच्छा शीलव्रत परामर्श भनेर यो तीनवटा बन्धनहरू छ जसले तपाईलाई चाहिँ क्लेशपाती निर्माण गर्न लगाउँछ। त्यो क्लेशपाती निर्माण गर्ने ती क्लेशहरूलाई निर्मूल गर्नको निमित्त तपाईले शील समाधि प्रज्ञाको अभ्यास गर्दै जानुभयो भने तपाईले सत्काय दृष्टि, सत्काय दृष्टि भनेको चाहिँ यो शरीर हामीले जुन पञ्चस्कन्ध धारण गरेका छौँ नि यो संसारमा जन्म लिइसकेपछि यी पञ्चस्कन्धलाई तपाईले म मेरो भन्ने भाव, अट्ट भाव, आत्मा भाव भनेको यो अत्त भाव, यो आत्मा भाव, यो अहम भाव, ममकार, म मेरो भन्ने भाव, आफ्नो यो शरीरलाई त म मेरो भन्ने हैन, यो शरीरमा जीवात्मा छ भन्ने भाव, यो शरीर म मेरो भन्ने भाव हो। यो चाहिँ यो संसारिक बन्धन हो। यसले तपाईलाई धर्मपाती निर्माण गर्न दिँदैन, यसले क्लेशपाती निर्माण गरिदिन्छ, यसले संसारिक पाती निर्माण गरिदिन्छ त्यसले। त्यसैले म र मेरो भन्ने भाव, तपाईको यो शरीरलाई पनि म भन्ने, मेरो भन्ने, अब यो शरीरलाई म भन्नेको जस्तो मेरो भनेको चाहिँ सबै संसारिक विषयवस्तुलाई म मेरो भन्ने भाव, जसलाई सत्काय दृष्टि भनेर भनिन्छ। अब यहाँ म मेरो भन्ने के छ? छ त सबै अनित्य, दुःख, अनात्मा भएको यो संसारमा तपाईले सत्काय दृष्टि पालेर तपाई जिउनु भयो भने तपाईले क्लेशपाती निर्माण गर्छ, संसारिक पाती निर्माण गर्छ, धर्मपाती निर्माण गर्दैन। त्यसैले यो सत्काय दृष्टि म मेरो भन्ने भाव हटाइदिनुपर्छ, हटाइदिनुपर्छ। यहाँ म भन्ने छैन, मेरो भन्ने छैन। म र मेरो भन्ने भइदिएको भए तपाईले यो शरीर पनि आफूले भने जस्तो हुनुपर्छ, आफूले चाहे जस्तो हुनुपर्छ, तर यो शरीर त्यस्तो हुँदैन। आफूले चाहेको त के हो? सदा सर्वदा जवान भइरहौँ, हुन्छ त? आफूले के चाहेको यो शरीरमा कहिले पनि रोग नलागोस्, लाग्दैन त? रोग लाग्छ नि त। आफूले त के चाहन्छ? सदा सर्वदा यो संसारमा बाँचिरहौँ, तर के हुन्छ? एक दिन मर्दैन तपाईँ, हैन? धनले, जनले, मनले, तनले, जीवनले छेक्न सक्छ मृत्युलाई? तपाईले चाहँदा चाहँदै पनि हैन, यो जीवनको जुन स्वभाव धर्म छ त्यो रोक्न सक्नुहुन्न, छेक्न सक्नुहुन्न। कहाँ छ त म भन्ने, कहाँ छ त मेरो भन्ने? म भन्ने थियो भने त बिरामी नहुनु पर्ने, मेरो भन्ने थियो भने बिरामी नहुनु पर्ने, वृद्ध नहुनु नपर्ने, मृत्यु हुन नपर्ने, दुःख हुन नपर्ने, शोक हुनु नपर्ने। म र मेरो भन्ने बित्तिकै अब म र मेरो तपाईँले आफ्नो भनिसकेपछि आफ्नो चिजलाई दुःख दिन कसलाई मन पर्छ? पर्छ त? तपाईँलाई दुःख भइआइरहेको छ, कहाँ छ त म मेरो भन्ने? के पनि छैन। एउटा यो शरीरको एउटा केस पनि तपाईँले आफ्नो आफूले भने जस्तो छैन, आफ्नो भन्ने होइन त्यो। अनि कहाँ यो म मेरो भन्ने यस्तो चाहिँ अहम भावलाई, आत्मभावलाई बोकेर तपाईँले जीवनयापन गर्नुभयो भने यो सत्काय दृष्टि त हद्दै हद्दैन तपाईँको। यो पनि संसारिक बन्धन हो, धर्मपाती निर्माण गर्न दिँदैन त्यसले। त्यसैले हामीलाई चाहिएको धर्मपार्टी, यसले धर्मपार्टी निर्माण गर्न दिँदैन भने यस्ता सत्काय दृष्टिलाई फ्याँकिदिनुहोस्। म मेरो छँदै छैन यहाँ, म मेरो भन्ने छँदै छैन। कसलाई भन्ने म मेरो भन्ने, केलाई भन्ने यहाँ म मेरो? सबै आफ्नै स्वभाव धर्म अनुसार निरन्तर खोला जस्तो बगिरहेको छ भने यहाँ म मेरो भन्ने छैन। विचिकित्सा, विचिकित्सा भनेको शङ्का सन्देह, यानि कि अनावश्यक शङ्का र सन्देह। मान्छेहरू शङ्का र सन्देह पालेर बस्छन्। जुन चिजमा शङ्कै गर्नु पर्दैन, यो संसारमा चाहिँ यो प्रमाणित भएर गइसकेको यो स्वभाव धर्महरूलाई तपाईँले चाहिँ यो शङ्का सन्देह गरेर तपाईँले आफ्नो जीवनलाई चाहिँ खेर फाल्नुहुन्न। जस्तै बुद्ध धर्म सङ्घ, बुद्धको शिक्षा, पूर्वजन्म पुनर्जन्म, पूर्वजन्म र पुनर्जन्म र प्रतीत्य समुत्पाद, कारण कार्य धर्महरू, यिनीहरू त जीवनको, यो जीवन र जगतको सत्य हो। यो यही सत्य चिजमाथि पनि तपाईँलाई शङ्का गरेर तपाईँले जीवनयापन गर्नुभयो भने त तपाईँको जीवन मात्र खेर हुन्छ, जीवन मात्र खेर हुन्छ। तपाईँले आर्जित गर्नुपर्ने ज्ञानहरू आर्जित गर्न सक्दैन, अवसरहरू तपाईँको खेर जान्छ, समय मात्रै सकिन्छ। यस्ता शङ्का सन्देहहरू पाल्दै बस्यो भने जीवन असाध्यै ढिला हुन्छ तपाईँको। ढिला मात्र होइन, तपाईँको जीवनको यात्रा नै उल्टो हुन सक्छ शङ्का सन्देहहरूले। चाहिने ठाउँमा शङ्का होइन कि नचाहिने ठाउँमा शङ्का सन्देह गरेर जिउँछन्। अब बुद्धप्रति शङ्का गर्नुपर्छ, धर्मप्रति शङ्का गर्नुपर्छ, सङ्घप्रति शङ्का गर्नु पर्ला त। अरे बाबा, यो त्रिलोकमा सारा सकल प्राणी मात्राहरूले शास्ता गुरु मानेर उहाँको शिक्षा अनुसार जीवन यापन गरेर उहाँको मार्ग अनुसार हिँडेर सारा दुःखबाट मुक्त भएर गइसके कति कति। अब तपाईँ अहिलेसम्म पनि होला र खैला भनेर बस्यो भने त अब के गर्ने? अब त्यो त शङ्का सन्देह, शङ्कालो मान्छे के हैन। यो पनि अनावश्यक शङ्का भन्छ। शङ्का गर्नुहोस् तर समाधान गर्दै जानुहोस्। शङ्का आयो भने निवारण गर्नुपर्छ, शङ्कालाई पालेर जिउनु हुँदैन। त्यसैले शङ्का गर्नु तर शङ्कालु नबन्नु भन्छ नि त। शङ्कालु मात्रै हुने मान्छेहरू भयो भने चाहिँ धेरै दुःख हुन्छ उसलाई, धेरै दुःख हुन्छ। चाहिने ठाउँमा तपाईँको चाहिँ शङ्का गरेर त्यसलाई समाधान गर्नेतिर लाग्नुपर्छ। यो नचाहिने नचाहिने ठाउँमा शङ्का गरेर अनावश्यक शङ्काहरू गरेर गर्नै नपर्ने विषयमा पनि शङ्का गर्दै बस्यो भने त त्यसले हुन्छ। त्यसपछि शीलव्रत परामर्श भनेको चाहिँ यो अन्धविश्वासमा परेर विभिन्न यो विकृति विसङ्गति हैन विथितिहरूको अभ्यास गर्ने, आचरण गर्ने, अन्धविश्वासमा परेर विभिन्न आचरणहरू गरिन्छन् नि जिन्दगीमा, यसलाई चाहिँ शीलव्रत परामर्श भनेर भनिन्छ। अब चाहिँ यो जीवनलाई हैन शील समाधि प्रज्ञाले सम्पन्न भएका चाहिँ व्रतहरूलाई छोडेर शील समाधि प्रज्ञाभन्दा बाहिरका व्रतहरू पालन गर्दै हिँड्छन् मान्छेहरू अन्धविश्वासमा परेर। ए पहिला पहिला भगवान बुद्धकै समयमा कस्ता कस्ता व्रतहरू छन् तपाईँको। कुकुर व्रत भन्ने छ तपाईँको। कुकुर व्रत भने कुकुरले जस्तै खाने, कुकुरले जस्तो सुत्ने।
कुकुरले कसरी खान्छ तपाईँको? त्यसरी नै खाने, हात हुँदा हुँदै पनि मुखले खाने। त्यस्तै व्रत पालन गर्ने, कुकुर व्रत, त्यस्ता व्रतहरू त कति छ। ए पानीमा डुबेर तपाईँको पाप पखाल्ने, यो अग्नि बालेर तपाईँको पुण्य लाग्ने यस्ता व्रतहरू लिन्छन्। ए अन्न पानीहरू तपाईँको स्वाहा गरेर घिउ तेल व्रत, तपाईँको तेल होम, यस्ता चिजहरू गरेर यो सबै अन्धविश्वासहरू हुन् न, यो मिथ्या दृष्टिमा परेर गर्ने कामहरू। यस्ता आचरणहरू जसलाई अतिमार्ग शिथिल मार्ग भनेर भनिन्छ। त भगवान बुद्धले पनि यो शीलव्रत परामर्श भनेको चाहिँ मध्यम मार्गमा हिँड्नुपर्छ भन्ने अर्थ पनि यसबाट दर्शाउँछ। अब अन्धविश्वासमा पर्यो भने कि त तपाईँ अति मार्गमा हिँड्नुभयो कि त शिथिल मार्गमा हिँड्नुभयो। शीलव्रत परामर्श त्यसै अन्तर्गत पर्छ तपाईँको, हैन? मान्छेहरूले विभिन्न आचरणहरू गरिरहेको हुन्छन् त। अति मार्गमा हिँडेर पनि आचरण गरेर पनि यही धर्म हो यही कर्म हो भनेर अन्धविश्वासमा परे त्यसैमा लागेको हुन्छ। कोही मान्छेहरू चाहिँ शिथिल मार्गमा हिँडिरहेको हुन्छ, होइन? त्यही शिथिल मार्ग तपाईँको चाहिँ, शिथिल मार्ग तपाईँको चाहिँ यो संसारिक विषयवस्तुहरूमा अल्झिने मार्ग। ए संसारिक विषयवस्तुहरूमा अल्झेर पनि सुख शान्ति, परम सुख शान्ति पाइन्छ भनेर कहाँ पाइन्छ? त्यो पाइँदै पाइँदैन, होइन? अनि त्यस्ता आचरणहरू गर्दै बस्ने, व्रतहरू लिँदै बस्ने, धर्मको नाममा कर्मको नाममा फेरि गर्न चाहिँ गर्छ फेरि, तर उनीहरूको चाहिँ आचरण व्रत चाहिँ सही हुँदैन, सही हुँदैन। अब जस्तै शील पालन गर्ने सन्दर्भमा व्रत पालन गर्ने, व्रत भनेको पनि शीलै हो वास्तवमा। हामीले चाहिँ यो पञ्चशील ग्रहण गर्ने, यो पनि शीलव्रत परामर्श होइन, त्यसलाई चाहिँ सही रूपमा हामीले पालन गर्न सकियो भने त अब राम्रै हुन्छ। अरू अरूले आफ्नै आफ्नै शीलहरू हुन्छ नि त उनीहरूको पनि, जुन शीलले तपाईँलाई सुख शान्ति दिने। अब उपोषध व्रत भनेर भन्छौँ हामीले होइन, अष्टशीललाई। अब त्यो शीलले सम्पन्न भएका व्रतहरू हो नि त तिनीहरू भनेको चाहिँ। अब कति मान्छेले कस्ता कस्ता व्रतहरू लिएको हुन्छ, न शील छ, न समाधि छ, न प्रज्ञा छ। त शीलव्रत परामर्श यो अन्धविश्वासमा परेर गरिने आचरणहरू शीलव्रत परामर्श हो। यो तीन प्रकारका यो संसारिक बन्धनहरूलाई तपाईँले छुटकारा दिन सक्नुभयो भने तपाईँले श्रोतापन्न धर्मपाती निर्माण गर्नुभयो, श्रोतापन्न धर्मपातीहरू निर्माण गर्यो। त्यसपछि अझै तपाईँले शील समाधि प्रज्ञालाई चाहिँ अझै मजबुत बनाउँदै तपाईँले अभ्यास गर्दै अगाडि जानुभयो भने त्यसले तपाईँको चाहिँ राग द्वेष मोहरूपी क्लेशलाई अझै तपाईँको चाहिँ के भन्छ त्यसलाई घटाउँदै होइन, त्यसलाई चाहिँ न्यून गर्दै लान्छ। अझै शील समाधि प्रज्ञाले त्यसरी न्यून गर्दै तपाईँको चाहिँ राग द्वेष मोहरूपी क्लेशलाई त्यसरी न्यून गर्दै जानुभयो भने तपाईँले सकृतागामी होइन, सकृतागामी धर्मपाती निर्माण गरेको भयो। अब अनागामीले त तपाईँको चाहिँ हामीलाई बन्धनमा पारिराख्ने भनेको काम राग र पतिज्ञ। यो काम राग भनेको काम तृष्णामा भुल्ने, यो पञ्चकाम गुणमा आसक्त हुने, यो संसारिक विषयमा आसक्त हुने, हेरेर सुनेर सुँगेर खाएर छोएर यो संसारिक विषयवस्तुहरू भोग्ने होइन, यसलाई चाहिँ काम तृष्णा, पञ्चकाम गुणप्रति आसक्त भएको काम तृष्णा, यो संसारिक विषयवस्तुहरूमा भुल्ने, यसलाई काम राग भन्छ। अनि पतिज्ञ भनेको चाहिँ अरूलाई खराब चिताउने, खराब कर्महरू गर्ने, अरूलाई चाहिँ अब बदला लिने, इख राख्ने, अरूको ईर्ष्या गर्ने, यस्ता विभिन्न यो मनको यो चाहिँ दूषित स्वभावलाई चाहिँ पतिज्ञ भन्छ, प्रतिज्ञ होइन भन्छ तपाईँको होइन। अब यस्ता चिजहरूलाई पनि हामीले यो हृदयमा पालेर जिउने होइन। यसले चाहिँ तपाईँलाई चाहिँ यो क्लेश पाती, संसारिक बन्धन रूपी पाती निर्माण गर्छ त्यसले।
त्यसैले त्यस्तालाई चाहिँ हामीले फ्याँक्नुपर्छ, फ्याँक्नुपर्छ, काट्नुपर्छ, काटकुट गर्नुपर्छ, हैन। त्यसरी चाहिँ काम राग र पतिगलाई तपाईले हटाउनु भयो भने तपाई अनागामी धर्मपाती निर्माण गर्न सकेको हुन्छ। तपाईले अनागामी धर्मपाती निर्माण गरेको सकेको हुन्छ। त्यसपछि अर्को भनेको रूप राग, अरूप राग, मान, उद्धच्च र अविद्या, यो पाँचवटा बन्धनहरूलाई पनि तपाईले अरहन्त धर्मपाती निर्माण गर्नको निमित्त यो पाँचवटा सांसारिक बन्धनहरूलाई तपाईले फाल्नुपर्छ आफ्नो हृदयबाट। त्यो हो जसले तपाईको हृदयमा क्लेश पाती, सांसारिक बन्धन पाती निर्माण गर्छ नि, हो त्यस्ता चाहिँ पाँचवटा बन्धनहरू बाँकी छन् नि त। 10वटा बन्धन हुन्छ हामीलाई चाहिँ यो सांसारिक क्लेशपाती निर्माण गर्नको निमित्त बन्धनमा पार्ने 10वटा बन्धनहरू हुन्छन्। र अरहन्त भएपछि रूप राग, अरूप राग, मान, उद्धच्च र तपाईको चाहिँ अविद्या, यो पाँचवटा बन्धनहरूलाई हामीले फाल्न सक्यो भने अरहन्त रूपी धर्मपाती निर्माण गर्न सकिन्छ। अब रूप राग भनेको त रूप भूमि, रूप लोकसम्मको आसक्ति, त्यहाँ जन्म लिएर हैन पञ्चकामहरू भोग्ने, यस्तो चाहिँ विभिन्न सुखहरू भोग्ने, त्यस्ता चाहिँ रूप रागहरू। अरूप राग भनेको रूप बिना सुख शान्तिपूर्वक बस्ने, त्यो अरूप राग भयो। अब मान भनेको त थाहा भइहाल्यो, मान, अभिमान, घमण्ड हैन, आफूमा भएको चिजहरूको घमण्डहरू आउँछ नि त, त्यस्ता मान अभिमान। उद्धच्च भनेको चाहिँ चित्तको चञ्चलता भनेको, उद्धच्च पछि कुकुच्छ आउँछ, चित्तको चञ्चलता हैन। उद्धच्च कुकुच्छ भनेको चित्त चाहिँ अस्थिर हुने, पश्चाताप हुने, आकुल व्याकुल हुने, मन चाहिँ तपाईको चाहिँ स्थिर नहुने, चञ्चल भइरहने, यो उद्धच्च कुकुच्छ। र अविद्या भनेको त अज्ञानता, सत्य तथ्य यथार्थ परमार्थलाई नजान्ने, नबुझ्ने, यसलाई अज्ञानता भनेर भनिन्छ। यी तपाईको संयोजनहरूलाई, पाँचवटा संयोजनहरूलाई चाहिँ तपाईको अरहन्त धर्मपातीबाट हामीले फाल्न सकिन्छ। र यी पाँचवटा बन्धनहरूलाई फालेर तपाईले अरहन्त धर्मपाती निर्माण गर्नुपर्छ। त्यसपछि तपाई जति जति यो धर्मपातीहरू तपाईले निर्माण गर्दै जानुहुन्छ, तपाई निर्वाण तपाईको नजिकै नजिकै जान्छ के, नजिकै नजिकै जान्छ। त्यसपछि तपाईले जुन यात्रा गर्नुभएको छ निर्वाणको यात्रा, तपाईको यी धर्मपातीहरू भनेको निर्वाण नपुग्नुन्जेल पनि यात्रा गर्दै गर्दाखेरि, यात्री बन्दै गर्दाखेरि पनि एकछिन थकाइ लाग्यो, एकछिन तिर्खा लाग्यो, एकछिन घाम चर्कियो, एकछिन हावा पर्यो, एकछिन पानी पर्यो भने विश्राम गर्ने ठाउँ भनेको यही धर्मपातीहरू हुन्। यसमा तपाईले धर्मपातीमा तपाईले विश्राम लिन सक्नुहुन्छ, होइन यसमा पनि म विश्राम लिँदैन भने पनि तपाई अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। तर परिआएको खण्डमा तपाईले चाहिँ निर्वाणको यात्रा गर्दै गर्दाखेरि श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, यो बाटो हो सिधा भएको कारणले गर्दाखेरि अब तपाईले श्रोतापन्न धर्मपातीमा विश्राम लिएर बस्दै गर्दाखेरि पनि एक न एक दिन त तपाई त्यही मार्गमा हिँडिसकेको भएर तपाई निर्वाण त अवश्य पुग्छ पुग्छ। त्यही बाटोमा लागिसक्नुभयो, त्यही एउटै बाटो छ, निर्वाण जाने बाटो एउटै हो। अब त्यो बाटोको यात्री बनिसकेपछि त तपाईले विश्राम लिएर गए पनि तपाई अब त निर्वाण पुग्छ पुग्छ। विश्रामै लिनुपर्छ भने यी पातीहरूमा विश्राम लिनुहोस्, होइन भने तपाई सिधा निर्वाण जानुहोस्, होइन र? त्यसैले तर बाटोमा तपाईको त्यो धर्मपातीहरू चाहिँ हुन्छ हुन्छ, धर्मपातीहरू त निर्वाण गर्नै पर्छ पर्छ। मान्छेहरू एकैचोटि अरहन्त भयो भन्दै गर्दाखेरि पनि ऊ श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त एकैचोटि भएको हो, त्यो पार्टीबाटै जान्छ। त्यो श्रोतापन्न, सकृदागामी, अनागामी त्यो बन्धनहरू त सबै तपाईँको चाहिँ चुराल्दै चुराल्दै त्यो बन्धनबाट मुक्त हुँदै हुँदै आउनुपर्छ नि त। त्यो चाहिँ एकैचोटि स्वार्र आएको र आराम आराम गर्दै आएको मात्रै फरक हो होइन। आराम आराम गर्दै गए पनि तपाईँको निर्वाण त पुग्ने नै भयो, निश्चित त भइहाल्यो नि त। श्रोतापन्न पाती धर्मपाती पुगिसकेपछि त अब पुग्यो, पुग्छ पुग्छ, त्यो त नपुग्ने भन्ने हुँदैन उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धले पनि हामीलाई धर्मपाती निर्माण गर्नको निमित्त बडा प्रेरणा दिएर जानुभएको छ, धर्म उपदेशहरू दिएर जानुभएको छ। हामी उपर महाकरुणा राखेर उहाँले शील समाधि प्रज्ञाको मार्ग बताइदिनु भएको छ। त्यो शील समाधि प्रज्ञाको मार्गमा हिँडेर तपाईँले धर्मपातीहरू निर्माण गर्दै अन्ततः निर्वाण पुग्नु, जहाँ पुगिसकेपछि सम्पूर्ण दुःखबाट मुक्त हुन्छ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छ। यस्तो यात्रा हामीले गर्नुपर्छ, यस्तो यात्री हामी बन्नुपर्छ। बिचमा आराम गर्ने हो भने पनि त्यो धर्मपातीहरू निर्माण गर्दै हामी एक न एक दिन निर्वाणमा पुग्छौँ। यस्ता यात्राको थालनी हामीले गरिहाल्नुपर्छ, ढिला गर्नु हुँदैन। भन्न सकिँदैन नि, तपाईँको जीवनको कुनै ठेगान हुँदैन, आज कस्तो छ भोलि कस्तो छ, कसले के देखाएको छ र होइन। त्यसैले वर्तमानमा हामी जिउँदै गर्दाखेरि वर्तमानमा यो निर्वाणको यात्रा हामीले गरिहाल्नुपर्छ, निर्वाणको यात्री बनिहाल्नुपर्छ। सकेको खण्डमा अहिले नै तपाईँको अहिलेको अहिले नै तपाईँले धर्मपातीहरू निर्माण गर्दै जानुपर्छ। त्यसैले आज फुलपातीको दिनमा सबै उपासक उपासिकाहरूले शील समाधि प्रज्ञाको अभ्यास गरेर धर्मपातीहरू श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त धर्मपातीहरूको निर्माण गर्दै एक न एक दिन निर्वाण धर्मलाई तपाईँहरू सबैले साक्षात्कार गरिलिन सकोस् भनेर आज फुलपातीको दिनमा सबैलाई धर्मपाती निर्माण गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैको जीवन धन्य होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको लागि धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। र अन्तमा पुण्य अनुमोदन गरौँ उपासक उपासिकाहरू। पुण्य अनुमोदन गर्नु अगाडि हाम्रा केही उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्ने क्रममा हिजो हाम्रो यहाँ श्रद्धालु उपासक होइन, उहाँ पनि हाम्रो त्रिबोधि ध्यान केन्द्रका क्रियाशील सदस्य हुनुहुन्छ। हिजो चाहिँ सलिल सुन्दर तुलाधर, उहाँको जहान पिङ्की तुलाधर लगायत उहाँका सम्पूर्ण परिवारहरूको 2 महिनाको उहाँहरू सम्पूर्ण परिवारमा पनि 6 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण सदस्य परिवारहरू पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्म दान व्यक्त गर्दै आइरहनु भएको छ होइन। र 2 महिनाको रु 12,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। र यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि, उहाँको बुबा होइन, उहाँको आमा त बितेर जानु भइसकेको छ, उहाँको आमालाई पनि सुगति निर्वाण कामना गरौँ। उहाँहरूको चाहिँ परिवारहरू छोराहरू छन् होइन, उहाँहरूलाई पनि अर्हत छ होइन। तपाईँको एकजना अर्को छोरोको नाम चाहिँ अजर हो के अरे होइन। सम्पूर्ण परिवार लाई चाहिँ यो दान पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र जीवनमा धर्मपाती निर्माण गर्दै अन्तत निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहेँ है। र एकजना हाम्रो उपासक हुनुहुन्थ्यो है, उहाँले चाहिँ यो 15 गते पनि भन्नु पर्ला, यो चाहिँ उहाँले 3 दिनको चाहिँ यो उहाँले चाहिँ उ गरेर ल्याउनु भएको थियो। हाम्रो चाहिँ नवजीवन ज्योति बज्राचार्य भनेर लेख्नु भएको छ। उहाँहरू चाहिँ पाल्पा तानसेन बसन्तपुर निवासी, हाल चाहिँ कोलोराडो अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँ दाताहरू श्रीमती शान्ता शाक्य, उहाँको चाहिँ असोज 6 गते जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा पनि उहाँले चाहिँ श्रद्धा दान भोजन दान व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी उहाँको नाति नयनराज शाक्य असोज 11 गते उहाँको जन्मदिन रहेको छ। जन्मदिनको उपलक्ष्यमा पनि श्रद्धा दान भोजन दान उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ भने अब आउने 15 गते दिनेश राज शाक्यको असोज 15 गते 50 वर्षको जन्मदिन परेको उहाँहरूले चाहिँ धर्मदेशना पनि सुन्दै आउनुभएको छ है। र यसरी चाहिँ जन्मदिनको उपलक्ष्यमा पारेर उहाँले चाहिँ श्रद्धा दान, धर्म दान गर्ने उहाँहरूले श्रद्धा पनि व्यक्त गर्नुभएको छ। र 15 गते त अहिले एकजना हाम्रो उहाँको छोरा दिनेश राज शाक्यको त 15 गते हो, अरूको 6 गते 11 गते छ। उहाँको श्रीमती शान्ता शाक्यको 6 गते, नयनराज शाक्यको असोज 11 गते, 11 गते पनि गइसक्यो है। अब 15 गते पनि फेरि एकचोटि उहाँको दिनेश राज शाक्यको जन्मदिनमा फेरि एकचोटि अनुमोदन त गर्नु नै छ है। तर पनि आज पनि उहाँहरूको असोज 6 गते र 11 गते गइसकेको हुनाले आज पनि एकचोटि मैले गरिदिइहालेँ है। 15 गते पनि गरिदिउँला। श्रद्धा दान स्वरूप उहाँहरूले चाहिँ धर्मदेशनाको लागि भनेर श्रद्धा दान भनेर उहाँले धर्मदेशना सुन्दै आउनुभएको छ। रु 14,000 र भोजन दानको लागि भनेर रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ नवजीवन ज्योति बज्राचार्य लगायत उहाँका सम्पूर्ण परिवारजनहरूमा यो दान पुण्यको आनुभावले हित होस्, मंगल होस्, कल्याण होस्, जे होस्, उहाँहरू अमेरिकामा बसिरहनु भएको भए तापनि धर्मदेशना सुन्नु भई श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जन्मदिनको उपलक्ष्य अवसरमा यसरी श्रद्धा उत्पन्न भएको बेलामा यसरी पुण्य सञ्चय गर्नु पनि जीवनमा मंगल कार्य हो भन्ने भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्दै उहाँहरूले श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँ नवजीवन ज्योति बज्राचार्य होइन, तपाईँको लगायत उहाँका सम्पूर्ण परिवारहरूमा सुख, शान्ति, समृद्धि र धर्मपाती निर्माण गर्न सकी निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहेँ। भवतु सब्ब मङ्गलं। र आज हाम्रो चाहिँ यो जन्मदिन पर्नुहुने हाम्रो भक्त शाक्य उपासकलाई पनि आज उहाँकोमा भोजन दान पनि छ। उहाँलाई पनि जन्मदिनको उपलक्ष्यमा सुख, शान्ति, निरोगी, सुस्वास्थ्य, दीर्घायु लाभ होस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहेँ। र हाम्रो उपासिका मन्जु शाक्य, उहाँको जन्मदिन थियो। अनि उहाँको नाति मायुरा, मैले कायरा, उहाँको चाहिँ दुईजना नातिनीहरू भएको हुनाले म त अर्कै नाम भन्न पुग्यो होला। मायुरा कायस्थको पनि जन्मदिन परेको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ भोजन दान र तपाईँको चीवर दान गरेर उहाँहरूले रु 3500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ हाम्रो मन्जु शाक्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा र मायुरा शाक्यको जन्मदिनको उपलक्ष्यमा। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। धर्मपाती निर्माण होस् र निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। आजको फुलपातीको दिनमा सबैले धर्मपाती भित्र्याउन सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं।